कमेडी भिडियो बनाउने भयो, मैले जुन फेसबुकमा सेयर गरेको छु उहाँकै भिडियो है। बर्थडे गिफ्ट दिनु गएको अरे विशाल चाहिँ नानालाई।
हेर्छ पनि
हेर्छ नि। मेरो भाइ हो विशाल। ल उसको चाहिँ RR 310 हो। ल अब माथिबाट बुबु आउँदैछ, एउटा बुलेट बाइक आउँदैछ है। आजको भ्लग चाहिँ एकदम बाबाले एकदम दामी हुनेवाला छ गाइस, हेरिदिनु होला।
हेलो गाइस, गुड मर्निङ। सबैजना ठिकै हुनुहुन्छ होला है? म पनि एकदम ठिकै छु। So first of all welcome back to my YouTube channel and welcome back to my new vlog, new day new vlog. र आजको भ्लगमा हजुरहरूलाई स्वागत गर्दै मेरो न्यानो प्रेम चढाउन चाहन्छु हजुरहरूमाथि। जय प्रेम। र आज चाहिँ हामी अलिकति टुर घुम्न, नजिक नजिकै घुम्न गइरहेको छ। र मसँग मेरो भाइ विशाल भाइ अन्त उँभोबाट बुबुहरू पनि आउनुहुँदैछ अरे है। भरे तपाईँलाई भ्लगमा देखाउने वाला छु। गाइस, म चाहिँ घरबाट अब निस्किनु सकेँ। यहाँ हेलमेटहरू ब्यागहरू रेडी भएर। र अहिलेको ड्रेसअप चाहिँ अलिकति म्याच गरेन र फेरि मैले हुडी नै लगाएँ। र सबै गइसकेछ अघि मभन्दा अगाडि। पापा पनि आज यो साउदी नै नरेगा आजदेखि लागेर जानुभयो र दाजु बुबु र भाउजू नानी लिएर हस्पिटल जानुभयो। र म चाहिँ अब आज दिदीकोमै होल्ड हुन्छ होला, हेरौँ। आजको भ्लग सबै हेरिदिनुहोस्, म एकदम राम्रो बनाउने कोसिस गर्छु। टक्कै मेरो बाइक राख्ने ठाउँमा जग्गामा आएपछि यहाँ राख्छु म चाहिँ बाइक, र मेरो बाइक यहाँ छ, स्टार्ट भइरहेछ रेडीको हालतमा। अब जानु आँटेको।
सो गाइस, आज मेरो राइड यहाँबाट स्टार्ट हुँदैछ र यो मेरो प्यारो गाउँको सिन हो। यहाँबाट चाहिँ अब आजको राइड स्टार्ट भइसकेको छ गाइस, हेरिदिनु होला। र यो मेरो प्यारोभन्दा प्यारो सुन्दर गाउँ हो, देख्नु हुँदैछ, एकदम मजाको छ, रमाइलो गाउँ छ। र आज भने चाहिँ हामी कहाँ जाँदैछ भने चाहिँ पारी हाम्रो हिल एरियाको जुन घुम्ने जग्गाहरू छ है, छायातालहरू भन्छ, हामी त्यहाँ घुम्नेवाला छौँ। राइडर म्यान अघि आइसकेको रहेछ नि हौ, अघि आएको रहेछ त अन्त। रेडी होला त?
अहिले होइन त हौ, पारिदेखि आएको त अन्त।
हँ?
अहिले होइन त, पारिदेखि छिरी आएको त।
कहाँ हो, बिस्तारै आउनु पऱ्यो नि। ल जाउँ। हामी गाइस उयो आज चाहिँ उयो तलको खोलाको बाटो हिँड्नुपर्ने हुन्छ र माथिबाट रोड राम्रो छैन नि त, त्यहाँबाट खोलेको छ अहिले चाहिँ देन्ताम जानुको लागि। उयो गाडी टाटा हिँड्दैछ नि बाइक, त्यहीँबाट हिँड्नुपर्छ आज चाहिँ। हँ? सो गाइस, पत्याउनु हुन्न होला, खोलाको बाटो चाहिँ यस्तो छ। यो अगाडि चाहिँ ठुलो पोखरी छ। आम्मामामामा, यार तरी छ कि। ओइ तरियो यार, यस्तै छ खोलाको बाटो। यस्तो रोड पनि हिँड्नुपर्छ जिन्दगीमा।
यहाँ चाहिँ विशालले चाहिँ हाम्रो बहिनीको लागि बर्थडे गिफ्ट अरे, बर्थडे गइसक्यो अस्ति 26 तारिक, आज मात्रै गिफ्ट किन्दैछ।
आउनु पाएन नि त अस्ति, गुडुङ पारेर।
गिफ्ट पनि अब सानो छ हेर्दा के होला, अब गेस गरेर कमेन्टमा लेखिदिनु होला।
अब हेर्छ पनि कि त्यसै हो।
हेर्छ नि हौ। हामी चाहिँ गिफ्ट किनिसकेर दिनु गइरहेछ। यो चाहिँ अब सबैले च्याप्टो गिफ्ट दिन्छ अरे चारपाटे हो। विशालले चाहिँ डल्लो गिफ्ट दिइराखेको छ। आज हेरौँ नानाको रिएक्सन कस्तो हुन्छ।
मादले।
बर्थडे गिफ्ट दिनु गएको अरे विशाल चाहिँ नानालाई। हेरौँ है अब कस्तो हुन्छ रिएक्सन। जान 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 छ रुममा गएको होला हौ।
नाना छैन, छैन, कल गर्छु।
चार जो बर्थडे थियो त्यो बर्थडे मान्छे नै छैन रहेछ। Flop flop flop.
अहिले भन्छु ल। Super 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 flop.
र हामी चाहिँ अब तिनजना भएको छौँ यहाँनिर। साह्रै ह्यान्डसम भइसक्यो त ल। जा यता चाहिँ हाम्रो बुबु, हाम्रो यो कमेडी भिडियो बनाउने बुबु, मैले जुन फेसबुकमा सेयर गरेको छु उहाँकै भिडियो है।
हेरिदिनु होला है, रमाइलो लिइदिनु होला।
कमेन्ट सेयर लाइक अन्त च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
तिनवटा बाइक छ आज चाहिँ। हामी चाहिँ कहाँ जाने प्लान भइरहेछ भने चाहिँ हामी चाहिँ घिगाउँ स्विमिङ पुल जाने भइरहेछ। अब हेरौँ दिनले साथ दिन्छ कि दिँदैन। ल हिँडौँ, आउँछ त्यो। र हाम्रो बुबु गइसक्नुभयो अगाडि, विशाल आउँदैछ, विशाल पनि गयो। ल जाउँ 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 जाउँ। र आजको डेस्टिनेसन चाहिँ हाम्रो स्विमिङ पुलसम्म फिक्स भएर हिँडिरहेको छौँ। हेरौँ अब कहाँसम्म पुग्छ। हाम्रो सुदेश बुबु हुनुहुन्छ, उहाँ चाहिँ एकदम दामी राइडर हो। र हामी चाहिँ आइपुग्यो गाइस, स्विमिङ चाहिँ यहाँ माथि हो। यहाँ आइपुग्यो हामी चाहिँ, एन्ट्री गरिसक्यो हो। स्विमिङ खेलौँ भनेको थिएँ, स्विमिङको चाहिँ अब पानी नै छैन रहेछ। आज चाहिँ सुक्खा पौडीमा पौडी खेल्ला जस्तो छ। र अगाडि बुबु गइसक्नुभयो, विशाल यहाँ माथि आउँदैछ, म यहाँ छु। क्यामराम्यान, आजको क्यामराम्यान हाम्रो विशाल। स्विमिङ पुल भर्खर पानी लगाएको रहेछ, तपाईँलाई म स्विमिङ पुल देखाउँछु है त। यो स्विमिङ पुल आइपुग्यो हामी चाहिँ, पानी भर्खर लगाएको रहेछ। अब यो कहिले भरिने, आधी त आधी पनि भएको रहेन त। ए सबै खोल्ला। यहाँ माथि पुलमा आइपुग्यो, पुल रहेछ हो। अन्त यहाँ छाँगा रहेछ सानो, एकदम दामी। विशाल त तलै बस्यो त। र आजको भिडियो चाहिँ हाम्रो यहीँसम्म हो। Thank you so much for watching, keep support me guys है।